दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
त्रिवेणी अस्पताल धुमधामका साथ उद्घाटन गरिए तापनि आजसम्म त्यो सञ्चालनमा आएको छैन। गत 22 जुनका दिन यस अस्पतालको उद्घाटन जीटीए चेयरम्यान अनित थापाले गरेका थिए, तर आज 4 दिन बितेर गइसक्दा पनि अस्पताल सञ्चालन हुन सकेको छैन। फलस्वरूप पहाडको निम्ति भनेर खोलिएको यस कोभिड-19 अस्पतालमा एकैजना बिरामी पनि भर्ती हुन सकेको छैन। आज एसके लाइभले स्वास्थ्य विभागका शीर्षस्थ अधिकारीहरूसित यसबारेमा कुराकानी गर्दा उनीहरूले नाम नबताउने शर्तमा अफ the record बताए अनुसार त्रिवेणी अस्पतालमा आवश्यक डाक्टर, नर्स, टेक्निसियनहरू लगायत सम्पूर्ण मेडिकल टिम तयार छन्। उनीहरू आफ्नो सेवा दिनका निम्ति रेडी छन्, तर जसले पनि अस्पताल बनाउँदैछ अर्थात् जुन जुन कन्ट्र्याक्टरहरूले अस्पताल बनाइरहेका छन् उनीहरूले काम सकेकै छैनन्। अस्पतालका एडमिनिस्ट्रेटिभ ब्लकको काम अधुरै छ भने store room, common collection room, kitchen room लगायत अन्य प्रमुख ब्लकहरूको काम सकिएकै छैन। उनीहरूले कहिले काम सक्छ त्यसबारेमा थाहा छैन, तर यसै बताउनका लागि आगामी आइतबारसम्ममा सकेर ह्यान्डओभर गर्ने कुरा गरेका छन् भनी बताएका छन्। यस सम्पूर्ण अस्पताल निर्माण कार्यलाई हेरिरहेका तकदाह इन्जिनियरिङ डिभिजन टिइडीका कार्यकारी अभियन्ता कुमार प्रधानलाई सोद्धा आफूहरूको पक्षबाट सम्पूर्ण काम सकिसकेको बताएका छन्। अर्कोतिर यस अस्पतालको बाह्य अनि आन्तरिक भागको निर्माण गरिरहेको सिलगढीका महाकाल इन्टरप्राइजेस अनि शक्ति कन्स्ट्रक्सनको आफ्नै तर्क रहेको छ। शक्ति कन्स्ट्रक्सनका प्रतिनिधि दिपेश राठीलाई यस विषयमा सोद्धा तिनले अस्पतालको ल्याबोरेटरीको काम जोडिएको कारणले साथै मसिनहरूको ट्रायल चलिरहेको कारण ढिलो भइरहेको बताए। तिनले अस्पताल खोल्नु कुनै गाडीको सोरुम खोलेको जस्तो होइन पनि भनेका छन्। अर्कोतिर यी सम्पूर्ण कार्यहरूको सुपरभिजन गरिरहेका उत्तर बङ्गाल कोभिड ओएसडी डाक्टर सुशान्त कुमार रोयलाई सोद्धा अस्पतालका केही कामहरू अलिक बाँकी नै रहेको कारण अस्पताल सञ्चालनमा आउन अलिक ढिलो भइरहेको बताए। उनले आगामी सोमबारदेखि सञ्चालनमा आउने आशा व्यक्त गरेका छन्। मूल कुरा के छ भने यदि अस्पताल निर्माणको कार्य बाँकी थियो भने 22 तारिक जीटीए चेयरम्यान अनित थापाले कसरी उद्घाटन गरे? आधा अधुरा कुराको कसैले पनि उद्घाटन गर्दैन, तर यो कोभिड-19 जस्तो संवेदनशील अस्पतालको उद्घाटन कहीँ न कहीँ हतारमा गरिएको स्पष्ट भएको छ, जसको कारण अस्पतालको उद्घाटन भएर पनि जनसाधारणले अहिलेसम्म उक्त अस्पतालबाट कुनै सेवा प्राप्त गर्न सकिरहेका छैनन्। मिरिक बन्दको पहिलो दिन आज मिरिक बजार र कृष्णनगर पूर्ण रूपले बन्द रह्यो। सम्पूर्ण दोकानपाट, अफसप र कतिपय कार्यालयहरू पनि पूर्ण रूपले बन्द रहेको देखियो। मिरिक महकुमा शासक अश्विनी कुमार रोयले एउटा पर्चा जारी गरेर मिरिकका कसैले पनि सिलगढी गएर सामान नल्याइदिने आग्रह गर्दै जतिसक्दो स्थानीय सरसामानहरू प्रयोग गरिदिने अनुरोध गरेका छन्। आजको बन्द विषयमा मिरिक बजार व्यवसायी संगठनका अध्यक्ष सौराज गोलेले अधिक जानकारी गराएका छन्।
हामी जुन चाहिँ मिरिक बजारमा हिजोदेखि हाम्रो यो कोभिडको एउटा बन्दको कार्यक्रम सुरु भएको छ र मिरिकमै अलिकति अचानक त्यस्तो दुईवटा केस परेकोले गर्दामा हामीले यो बन्द राख्नु पर लाग्यो। तसर्थ हामीले जति पनि बन्दको समयमा हाम्रो जति पनि ग्राहकलाई, हाम्रो महानुभावहरूलाई पिर मर्का परेको छ भने हामी क्षमा प्रार्थी छौँ। साथै सबैलाई हामी अपिल पनि गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यो 7 दिनसम्म चाहिँ आफ्नो बिना काममा गाडीहरू नकुदाइदिने, बिना काममा आफू पनि बजारतिर नआइदिने हामी अनुरोध गर्न चाहन्छौँ। किनभने हामी सबै मिलेर नै हाम्रो कार्यक्रमलाई राम्रोसँग सफल पारेर हामी बाँच्नुपर्छ, हामी सबैलाई बचाउनुपर्छ। त्यसले गर्दामा हाम्रो तपाईँहरूलाई भनाइ छ। अनि बिना आवश्यक काम कुरो बिना सिलगढीतिर पनि नजाइदिने, अन्यथा काम कुरोहरू नगरिदिने सबैलाई हामी अपिल गर्न चाहन्छौँ। र यो हाम्रो बन्द 2 तारिकसम्म, 3 तारिकसम्म, 1 तारिकसम्म जान्छ। 2 तारिक दिन हामी खुलिन्छ र 7 दिन चाहिँ हामी टोटल्ली बन्द गरेको छौँ र कुनै प्रकारको मरौ करौ यताउता इमर्जेन्सी चाहिँ सर्भिसहरू चाहिँ हामी दिने गरेको छौँ। र त्यसमा तपाईँहरूलाई कुनै असुविधा भयो भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी सबै कुरो फरामी गरिदिनेछौँ।
पोखरेबुङ चामोङ समष्टि अन्तर्गत टर्जम चियाबारी डाँडागाउँ परिसरमा बनिएको सडक मार्ग सन्तोषजनक रूपमा नबनाइएको जनगुनासो चुलिएको छ। यसै विषयलाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा समष्टि सभानेत्री प्रभा बस्नेत, सचिव एम बिस्याङबो तथा अन्यलाई बोलाएर आज बाटोको निरीक्षण गर्न लगाइएको थियो। विगत 2018मा डाँडागाउँ सुधार समितिले तत्कालीन जीटीए चेयरम्यान विनय तामाङ मार्फत अनुमोदन गराइएको उक्त बाटो ठेकादार पक्षले सेड्युलको आधारमा नबनाएको गाउँलेहरूको आरोप रहेको छ।
550 मिटर दूरत्वको 44 लाख रुपैयाँभन्दा अधिकको लागतमा निर्माण गरिएको उक्त बाटोको 3 देखि 3.5 मिटर जहाँ उकालो छ त्यहाँसम्म ढुङ्गाको सोलिङ लगाइएको अनि बक्स ड्रेन हुनुपर्ने तथापि अधिकांश भागमा भर्टिकल ड्रेन बनाइएको समाजका सभापति राकेश छेत्रीले बताएका छन्। 10 फिट चौडा अनि 2 फिटको बक्स ड्रेन हुनुपर्ने बाटो निर्माणमा कतिपय ठाउँमा घरहरू भएको कारण सानो हुनु स्वाभाविक हो, तथापि जहाँ कुनै बाधा भएको थिएन त्यहाँ पनि बाटो फराकिलो नभएको गाउँलेहरूको गुनासो रहेको छ। भीमकुमार गुरुङको देखरेखमा बनाइएको बाटोका ठेकेदारहरूले गुणस्तरीय बाटो नबनाएको कारण आज पोल खोल्न बाध्य हुनुपरेको पनि तिनले बताए। कोरोना महामारीको कारण यसबारे जीटीए चेयरम्यानसित सोझै सम्पर्क गर्न असुविधा हुनको साथै च्यानल वाइज यस प्रक्रियालाई अघि बढाउने ध्येयले गोर्खा जनमुक्ति मोर्चा समष्टि नेतृत्वहरूलाई यसको परिभ्रमण गराएको राकेशको भनाइरहेको छ। समष्टि नेतृत्वले माथिल्लो स्तर अनि सम्बन्धित निकायमा कुरा राखिदिने आश्वासन दिएका छन्। आजको कार्यक्रममा समाजका सभापति राकेश छेत्री, सचिव भानु राई, अन्य पदाधिकारीहरू तथा गाउँलेहरूको उपस्थिति रहेको थियो।
यो चाहिँ तपाईँको के भन्छ जिटिएमा हामीले गएर यो बाटो त्यति बेला के भन्छ श्रीमान विनय तामाङज्यू जिटिए चेयरम्यान हुनुहुन्थ्यो, उहाँकोबाट हामीले यो बाटो पास गराएको होइन। यो बाटो लगभग 44.5 लाखको एमाउन्टको यो बाटो हो। उहाँले हामीलाई एकदमै राम्रोसँग बाटो पास गराउने एकदमै राम्रोसँग उहाँले कुरा गर्नुभयो, तपाईँहरूले काम राम्रोसँग गराउनुहोस्, कन्ट्र्याक्टर जो पनि हुन्छ राम्रोसँग काम गरिदियोस् भन्ने उहाँले पनि हामीलाई समाजलाई नै त्यति बेला कुरा गर्नुभएको हो। तर आज बाटो हेर्दाखेरि 2 वर्ष लागिसक्यो होइन। 2 वर्ष लाग्दाखेरि पनि बाटो हामीले प्रपर ह्यान्डओभर पाएको छुइनँ समाजले। यो बाटो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ सुरुदेखि अन्तसम्म यो नभनेको पनि 540 मिटरको यो बाटो हो। तर त्यो बाटोको आधारमा हामीले जुन चाहिँ पेपरको आधारमा हामीले यो बाटो पाएको छुइनँ। यो बाटो हामीले यिनीहरूले कन्ट्र्याक्टरहरूले 300 मिटर लगभग यिनीहरूले त्यो सोलिङ गरिदिएको होला, त्यसपछि उता यिनीहरूले केही पनि गरिदिएको छैन। यिनीहरूले खालि मेटल हालेर यिनीहरूले रोलिङ गरिदिएको छ। र यो बाटो आजको दिनमा गाडी अब एक साल पनि यिनीहरूले बनाएर भएको छैन, तर यहाँ सबै बाटोको रूप देख्नु थालिसकेको छ।
हालैमा जीटीए चेयरम्यान अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ कलकत्तामा अल पार्टी मिटिङमा सामेल भएका छन् भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष अजय एडवार्डले यस कोरोना सङ्कटकालमा राज्यको निर्देश अनुरूप उनीहरू पनि 14 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने आग्रह गरेका छन्।
भारतको सबैजना नागरिक हैन, सरकारको नियम अनुसार, सेन्ट्रल गभर्मेन्ट हाम्रो स्टेट गभर्मेन्टको नियम अनुसार यो जे स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्छ, एसओपी भन्छ, त्यो गाइडलाइन्स मुताबिक चाहिँ सबैजना हैन, जुनै स्तरको होस्, आम नागरिक होस् हैन, शीर्ष नेताहरू होस् हैन, उहाँहरूले सबैजनाले चाहिँ गभर्मेन्टको गाइडलाइन्स स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर चाहिँ मानेको चाहिँ राम्रो हो। जस्तै हामीले 2-3 हप्ता अगाडि राजु भाइ हाम्रो एमपी हैन दिल्लीबाट आउँदाखेरि एउटा होम क्वारेन्टिनमा 14 दिन बस्नुभयो हैन। माने उहाँ एउटा एमपीको औदामा भएर एउटा 14 दिन घरमा स्ट्रिक्ट होम क्वारेन्टिन गर्दाखेरि एउटा समाजमा हैन हाम्रो जग्गामा एउटा राम्रो एउटा एक्जाम्पल भयो हैन। अनि त्यसरी नै गरेर हाम्रो सबैजना सुन्नुमा आएको हाम्रो विनय दाजु र अनित दाजु अस्ति अल पार्टी मिटिङको लागि क्यालकाटा जानुभएको थियो अनि हिजो बेलुका मात्रै एयरपोर्ट आइपुग्नु भयो भनेर हामीले सुन्यौँ। अनि मैले जिटिएबाट उहाँहरूको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भर्खरै मागेँ त्यहाँको अफिसियलबाट। अन्त यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि आफ्टर मेडिकल स्क्रिनिङ हैन, यो सरकारको गभर्मेन्ट अफ वेस्ट बेङ्गल लगायत जिटिएको यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हो, डेटेड 27/5/2020 हैन, यो notice. After medical screening, all asymptomatic patients other than those coming from above mentioned 5 high burden states will be released with an instruction for 14 days strict home quarantine. हैन, के भनेको छ भन्दाखेरि बाहिरबाट जग्गाहरूबाट हैन 5वटा जग्गा बाहेक महाराष्ट्र, दिल्ली, गुजरात, मध्य प्रदेश र तामिलनाडुमा चाहिँ हाई एउटा भारी मात्रामा यो सङ्क्रमित फैलिएको छ।
यो बाहेक अरू जग्गाबाट आउनेहरूलाई चाहिँ 14 दिन चाहिँ घरमा एउटा स्ट्रिक्ट होम क्वारेन्टिन अनि वेस्ट बेङ्गल मेडिकल डिपार्टमेन्टले पनि उहाँहरूको स्वास्थ्य डेली नै एउटा सोधखोज गर्छ भनेर एउटा नोटिस जारी गरेको छ।
आज विश्व ड्रग दिवस रहेको छ। कानुनको नजरमा नशालु पदार्थको सेवन अपराध हो भने यसैको निम्ति विश्वका प्राय सबै देशले कडाभन्दा कडा कानुन बनाएको छ। नशालु पदार्थ सेवन गर्नेहरूलाई ती कानुन बमोजिम पक्राउ गरिन्छ भने सजाय पनि दिइन्छ अनि जेलमा समेत थुनिन्छ। समाज, देश र विश्वलाई नै नशालु पदार्थ मुक्त बनाउने उद्देश्यले यसो गरिए तापनि नशालु पदार्थ सेवन गर्नेहरूको संख्या दिनदिनै बढी नै रहेको छ। अर्कोतिर यस्तो विचारधाराका व्यक्तिहरू पनि छन् जसले नशालु पदार्थ सेवन गर्नेहरूलाई सजाय दिनु हुँदैन, उनीहरूलाई अपराधीकरण गरिनु हुँदैन भन्छन्। उनीहरूका अनुसार नशालु पदार्थको सेवन अपराध होइन, बिमारी हो र बिमारीलाई सजाय होइन, उपचार गरिनुपर्छ। यस्तै विचारधाराका व्यक्तित्वहरूले विश्वव्यापी रूपमा चलाइरहेको अभियान हो सपोर्ट don't punish. सिक्किममा पनि ड्रग युजर्स कम्युनिटीले 2017 सालदेखि नै यो अभियान चलाउँदै आएको छ। यसै कम्युनिटीका सदस्यहरूले आज एउटा पत्रकार सम्मेलन डाकेर आफ्ना कुराहरू राखेका छन्।
सो सपोर्ट don't punish चाहिँ जुन चाहिँ पनि युएनको प्रोग्राम छ ड्रग फ्री वर्ल्ड भनेर, त्यसलाई चाहिँ काउन्टर गर्नुको लागि चाहिँ we do a Support Don't Punish. And so Support Don't पनिसको one of the advocacy चाहिँ के हो भन्दाखेरि हाम्रो कानुन जुन चाहिँ पनि ड्रगको कानुन छ, त्यो कानुन चाहिँ साइन्टिफिक एभिडेन्स अनि ह्युमन राइटको बेसिसमा हुनुपर्छ, ताकि मतलब ड्रग फ्री सोसाइटी या त मोरल राम्रो हो नराम्रो हो या त आइडियलिस्टिक त्यसमा चाहिँ हाम्रो यो ल चाहिँ बेस गरेर बनिनु हुँदैन। यसमा चाहिँ हामीले धेरै संशोधन ल्यायो भने मात्रै हामीले कतिवटा कुराहरूलाई एड्रेस गर्न सकिन्छ।
सबसे पहिला त मेरो कान्छा छोरा साइमन कालिम्पोङ सेन्ट अगस्टिनमा पढ्थ्यो 9-10मा। यो चाहिँ 98-99 को कुरा हो। त्यति बेला चाहिँ इन्जेक्सन गरेर छोरा नै झन्डै मरिगयो। अन्तमा फादरले निकालेर ल्याएपछि चाहिँ मैले उसलाई चाहिँ घरमा एक डन्ठा लाउँदा चाहिँ मलाई रिह्याब लगिदेऊ कृपामा भन्यो। अब कृपा भनेको के हो के हो त्यति बेला, कहाँ हो के हो भरे दार्जिलिङमा रहेछ यो कृपा भन्ने चाहिँ यस्तो रिह्याब सेन्टर। त्यहाँ लगेर मैले 6 महिना राख्दाखेरि चाहिँ मेरो छोरा चाहिँ एकदम हेल्दी चेन्ज। अब जुन चाहिँ मेरो गोजीको चोरेको पैसाहरू पनि आपा सरी मैले यो दिन चोरेँ भन्यो हो। त्यसो हुँदाखेरि चाहिँ मैले जब उसको डिस्चार्ज हुने टाइममा चाहिँ मैले एउटा भिजन राखेँ कि सिक्किममा यस्तो धेरैजना खाएर मर्दैछ, ईश्वरले मलाई सहायता गरे म रिह्याब खोल्छु भन्दाखेरि मैले रिह्याब तल सानो बनाएँ। यो चाहिँ तपाईँको 2000 साल भनौँ न, 2000 सालमा मैले सानो बनाएँ। अनि त्यति बेला कोही पनि एडिक्सन आउँदैन, फेरि सबैजना डराउँछ क्या, मेरो छोरा मेरो खाएको देखिस् भन्छ, त्यस्तो भन्छ। तर जब मैले त्यसरी त्यो भिजन राखेर गर्दा गर्दा नाम्चीबाट एकजना भेलडब्लु आयो। भेलडब्लु आएर बसेपछि ऊ आउँदा आउँदा चाहिँ 20 जना भयो।
एभ्री इयर हामीले वर्ल्ड ड्रग डे पालन गरिरहेको छ। इनिसियली हामीले के गर्थ्यौँ, ज्यादातर स्कुलहरूबाट स्टुडेन्टहरू ल्याएर ठुलो र्याली नै गर्थ्यो पहिला पहिला। त्यहाँदेखि बादमा चाहिँ के भयो भन्दाखेरि फेरि थुप्रो भयो नि यसमा, मतलब प्रोग्रामहरू गर्ने अझ आजको दिनमा त निकै छ। पहिला पहिला चाहिँ सिक्किम रिह्याब मात्रै हुन्थ्यो है वर्ल्ड ड्रग डे मनाउनेमा। त्यहाँदेखि अहिले जग्गा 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 सबले गर्नु थालेको छ। अन्त हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि स्पेसली पहिला चाहिँ हाम्रो कम्युनिटीलाई नै एम्पावर गर्नुपर्छ भन्ने नि, हाम्रो कम्युनिटीलाई नै यो कुरा बुझाउनुपर्छ कि यो कुरा चाहिँ के हो, किन इम्पोर्टेन्ट हाम्रो लागि, के हो हाम्रोबाट पनि एउटा सेन्स अफ बिलोङ्गिङ हुनुपर्छ, यो हाम्रो प्रोजेक्ट हो होइन, यसलाई हामीले कन्ट्रिब्युसन गर्नुपर्छ भनेर। सो त्यहाँदेखि चाहिँ हामीले के गर्नु थाल्यौँ, उनीहरूलाई कोही बेला डिबेट कम्पिटिसन, उनीहरूकोमा कतिको चाहिँ एचआइभीपट्टि नलेज रहेछ, अझै कुन चाहिँ जग्गा चाहिँ ग्याप रहेछ, हामीले अझै त्यहाँ काम गर्नुपर्ने भन्ने है। त्यसरी उनीहरूलाई हामीले क्विज कम्पिटिसनहरू राखिदिन्थ्यो कोही बेला। कोही बेला उनीहरूलाई नै उनीहरूको क्वालिटीहरू अब के के छ क्रिएटिभिटी उनीहरूकोमा, ड्रइङ भयो, कसैले सिङ्गिङ, कसैले म्युजिक होइन। सो सानो सानो प्राइज उनीहरूलाई कसले राम्रो गर्ने भनेर क्या, सो उनीहरूलाई पनि मोटिभेट होस् होइन भनेर चाहिँ अलिअलि हामीले उनीहरूलाई प्राइजहरू दियौँ।
अल इन्डिया कङ्ग्रेस कमिटीको निर्देश अनुसार देशभरिका राज्य अनि राज्यका जिल्लाहरूमा गलवान घाटीका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम दिएको थियो भने यसै अनुरूप आज यता कालेबुङ जिल्ला कङ्ग्रेस कमिटीले पनि आफ्नो कार्यालयमा गलवान घाटीका 20 जना शहीदहरूलाई भावभीनी श्रद्धाञ्जली अर्पण गरेका छन्।
जिल्ला अध्यक्ष दिलीप प्रधानको अगुवाईमा यस दिन दलीय कार्यालयमा दलका अन्य कार्यकारिणीहरू एसके सिन्हा, बसिर अहमद लगायत अन्य उपस्थित भएर धूप दीप अनि खदा लगाएर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। कार्यक्रमबारे अध्यक्ष दिलीप प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
भारतको सीमा क्षेत्रमा गलवान पासमा जुन चाहिँ गलवान घाटीमा जुन प्रकारले भारतको सैनिकहरू 20 जना सैनिकहरू 19 तारिक, 15 तारिक, गत 15 तारिकको दिन सायद उहाँको जुन प्रकारले हत्या भएको थियो, शहीद भएको थियो, त्यो शहीदलाई लिएर हामीले पहिला पनि 2 दिन अगाडि, 2-3 दिन अगाडि पनि हामीले डिस्ट्रिक्ट लेभलमा, जिल्ला लेभलमा एउटा प्रोग्राम त हामीले गऱ्यौँ, उहाँलाई श्रद्धाञ्जली दिने प्रोग्राम। र आजको दिन हामीले फेरि गर्नु परेको कारण चाहिँ के थियो भनेदेखिलाई अल इन्डिया बेसिसमा अल इन्डिया कङ्ग्रेस कमिटीले आजको दिन, हिजो र आजको दिन चाहिँ अल इन्डिया, पुरै इन्डियाभरि, भारतवर्षभरि नै प्रत्येक राज्यको प्रत्येक जिल्लामा आज यो शहीदहरूको श्रद्धाञ्जली प्रोग्राम गरिदिनु, शहीद दिवस मनाइदिने भन्ने प्रोग्राम राखेको कारणले गर्दाखेरि आज हामीले फेरि एकपल्ट उहाँहरूलाई, शहीदहरूलाई सम्झने, श्रद्धाञ्जली दिने काम गऱ्यौँ हामीले। र उहाँको आत्माले शान्ति पाओस् र उहाँको परिवारलाई सहनशक्ति प्रदान गरोस् भगवान्ले भन्ने कुरोलाई हामीले राखेर आजको दिन हामीले फेरि शहीद दिवस पालन गऱ्यौँ ती शहीदहरूको निम्ति। र विशेष आजको दिन शहीद दिवस पालन गर्नुको मुख्य कारण चाहिँ के थियो भनेदेखिलाई पहिला पनि गरेको शहीद दिवस हामीले अस्तिको दिन पनि पालन गरेको, श्रद्धाञ्जली अर्पण गरेको, तर आजको दिन किन गर्नु जरुरत पर्यो भन्दाखेरि चाहिँ अल इन्डिया लेभलबाट हामीलाई आदेश दिएको थियो। र त्यो आदेश दिएको कारण चाहिँ भर्खरै 19 तारिकको दिन अल पार्टी मिटिङ गरेर सबै पार्टीलाई बोलाएर भारतको प्रधानमन्त्रीले आफ्नो एउटा क्लियरेन्स दिनु प्रचेष्टा गरेको थियो। र त्यो क्लियरेन्स दिँदाखेरि जुन प्रकारले उहाँले वक्तव्य राख्नुभयो त्यो वक्तव्य सरासर झुटो थियो। देशको निम्ति एउटा देशको जनतालाई आँखामा धुलो हाल्ने काम गर्यो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत लोवर लाङचोम सल्ले बरडाँडा पार्वोक गाउँमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले भ्रमण गरेका छन्। यसै गाउँका लगभग 22 परिवारलाई पहिरोले बास उठाउने भएपछि आज मन्त्रीका साथमा ग्राम विकास अधिकारी मुकेश दाहाल, सम्बन्धित विभागका अधिकारी कर्मचारी, भू राजस्व विभागका अधिकारी, पञ्चायत साथै पार्टीका कार्यकर्ता आदिले भ्रमण निरीक्षण गरेका छन्। सल्ले पार्वोकका जनतालाई परेको समस्याको समाधान गर्न क्षेत्र विधायक सुब्बाले उक्त गाउँमा पहिरो पीडित 22 परिवारलाई सुरक्षित स्थानमा जमिन तय गरेर चाँडै लैजाने वचन दिएका छन्। यस सम्पूर्ण कार्यको जिम्मेवारी ग्राम विकास अधिकारी अनि सम्बन्धित विभागलाई सुम्पेको छ। धेरै वर्ष अघिदेखि पार्वोकका जनतालाई पहिरोले निकै नै प्रभावित बनाइरहेको थियो भने यसको सही समाधान हल आजसम्म हुन सकेको थिएन। क्षेत्र विधायकले यो विषयलाई गम्भीरतापूर्वक लिँदै यो समस्यालाई चाँडै समाधान गराउन उक्त स्थानमा 22 परिवारलाई अन्यत्र स्थानमा राखिने चाँजो गरेको बताएका छन्। मन्त्री भीमहाङ सुब्बाले स्थानीय जनतालाई सुर्ताउनु पर्दैन, यो पहिरोको समाधानको निम्ति सरकारले महत्त्वपूर्ण कदम उठाउने थप बताएका छन्।
कोरोना भाइरसको महामारीलाई ध्यानमा राख्दै आज सुकेखण्ड स्वास्थ्य विभागको आयोजनामा एक दिने स्वाब जाँच शिविर स्थानीय सुशान्त समिति सुखिया रोडको सहयोगमा ट्रक माइला सार्वजनिक भवनमा सम्पन्न भयो। शिविरमा आकाश प्रधान, अवकाश राई लगायत 8 सदस्यीय टोलीलाई समाजको पक्षबाट स्वागत गरेपछि उनीहरूले हालै देशको विभिन्न भागबाट मुख्यतः रेड जोनबाट I quarantine बसेका स्थानीय मानिसहरूबाट स्वाबको नमुना निकालियो भने उनीहरूमा स्वास्थ्य परीक्षण समेत गरियो। शिविरमा स्थानीय स्वास्थ्यकर्मी, आशाकर्मी, आईसीडीएस कर्मचारी लगायत वरपरका विभिन्न समाजका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यको निम्ति चारवटा समाजहरूको छाता संगठन सङ्घर्ष तथा विकास समितिको पक्षमा बले डुक्पा, साङ्गे डुक्पा, पिबी राई, मालती देवान, अमृत यल्मो आदिले खटिएका स्वास्थ्यकर्मीहरूमा आभार प्रकट गरे भने घुम अथवा वरिपरिको स्थानमा एक स्वास्थ्य केन्द्रको माग गर्दै ज्ञापन पत्र समेत चढाएका थिए। खरसाङ महकुमा अन्तर्गत तीनधारेदेखि केही मुनि चुनभट्टीमा एकजना कोरोना पोजिटिभ पाइएपछि आज खरसाङ अग्निशमन विभागद्वारा सम्पूर्ण चुनभट्टी गाउँमा नै सेनिटाइज गरिने कार्य सम्पन्न गरिएको छ। प्राप्त जानकारी अनुसार चुनभट्टी गाउँमा सिलगढीको चम्पासरीबाट विवाह भएर गत सोमबारको दिन एकजना युवती आएकी थिइन्। उक्त युवतीले 9-10 दिन अघि सिलगढी अस्पतालमा स्वाब टेस्ट गराएका थिए भने उनको टेस्टको रिजल्ट हिज कोरोना पोजिटिभ पाइएको थियो। उक्त युवतीलाई हिज नै जीटीए सर्भिलियन्स टिम तीनधारे महानदी समष्टिको पहलमा उपचारको निम्ति मतिगढा स्थित कोभिड अस्पताल लगिएको छ। उक्त युवतीको पतिको परिवारका 5 जना सदस्यहरूलाई खरसाङको टिभी सेनिटोरियम स्थित क्वारेन्टाइन सेन्टरमा लगिएको छ भने 5 जनाको स्वाब टेस्ट खरसाङ अस्पतालमा गरिने पनि सर्भिलियन्स कमिटी तीनधारे महानदी समष्टिका चिफ कोअर्डिनेटर राजीव थापाले बताएका छन्। यसरी चुनभट्टी गाउँमा कोरोना पोजिटिभ पाइएपछि जुन प्रकारको आतंकित माहौल छाएको थियो, तर गाउँमा सेनिटाइज गरिएपछि केही ढुक्क भएको तथा सर्भिलियन्स कमिटीको तर्फबाट चुनभट्टीको सार्वजनिक भवनमा एउटा सचेतना कार्यक्रम आयोजना गरी गाउँलेहरूलाई सचेत गराउँदै मास्क, सेनिटाइजर आदि पनि वितरण गरिएको जानकारी स्थानीय रञ्जित थापाले दिएका छन्।
जुन चाहिँ हिजो चुनभट्टीमा कोभिड-19 पोजिटिभ केस भेटिएको थियो र उहाँ बहिनी चाहिँ सिलगढीबाट आएको हुनाले चाहिँ त्यति गाउँ समाजले पनि याद गरेन र उहाँ अस्ति सोमबार आउनु भएको रहेछ र हिजो इन्क्वायरी गर्दाखेरि चाहिँ उहाँ चाहिँ स्वाब टेस्ट गरेर आउनुभएको थियो रहेछ र उहाँको लागि पोजिटिभ भेटियो। र यसमा अब धेरै गाउँवासीहरू, हाम्रो ग्रामवासीहरू धेरै आतङ्कित बन्यो र हामीले झट्ट जिटिए सर्भिलेन्स टिम, ग्राम पञ्चायत, हेल्थकोहरूलाई खबर गर्दाखेरि चाहिँ जिटिए सर्भिलेन्स टिम हाम्रो अनित थापा सरको माध्यमबाट चाहिँ एकदमै तुरन्तै रातारात तपाईँको एम्बुलेन्स पठाएर बिमारीलाई हामीले कोभिड-19 हस्पिटल लाने इन्तजाम गऱ्यौँ। र अहिले आएर बिहानै जिटिए सर्भिलेन्स टिमको हाम्रो कर्म मोक्तानज्यू, हाम्रो राजीव थापाको बाहुलीबाट र हाम्रो फायर ब्रिगेड गाडी आएर गाउँ सबै सेनिटाइजिङ गर्ने कार्य पनि भयो। र यस्तो प्यानिक भएको थियो हाम्रो गाउँ, यति साह्रो डराइसकेको थियो, हाम्रो बुढाबुढी मान्छेहरू, केटाकेटीहरू डराइसकेको थियो। र यो डराउने माहौलमा पनि हाम्रो जिटिए सर्भिलेन्स टिमका हाम्रो यहाँ कर्मदा, हाम्रो राजीव साथी, सिबी मामा, रबिन सुब्बा, उहाँहरू सबै सबै आएर जिटिए सर्भिलेन्स टिमको डल्लै टिम आएर यस्तो डरलाग्दो अवस्थामा पनि उहाँहरू आएर यहाँनिर मास्क, सेनिटाइजर वितरण गरिदिनु भयो। र हाम्रो गाउँवासीको तर्फबाट धेरैभन्दा धेरै पनि भन्दा धेरै धन्यवाद हामी हाम्रो जिटिए अनित थापा सरलाई दिन चाहन्छौँ। र त्यसरी नै जिटिए सर्भिलेन्स टिमका हाम्रो समस्त साथीभाइहरूलाई पनि हाम्रो चुनभट्टीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म उजिर गाउँ निवासी फुलकुमार छेत्रीका छोरा अर्पण छेत्रीले नियमपूर्वक 14 दिनको होम क्वारेन्टाइन पूरा गरेपछि समाजको पक्षबाट तिनलाई ससम्मान क्वारेन्टाइन मुक्त गरिएको छ।
आज दिनाङ्क 26 जुन 2020 को दिन नागरी फार्म उजिर गाउँका निवासी श्री अर्पण छेत्री, पिता फुलकुमार छेत्री 14 दिनको क्वारेन्टाइन पश्चात निक्लिँदैछ। यसर्थ सम्पूर्ण गाउँको पक्षबाट उहाँलाई 14 दिनको यो क्वारेन्टाइन बसेकोमा उहाँलाई धन्यवाद, साथसाथै उहाँको परिवारलाई पनि धन्यवाद दिँदै 14 दिनसम्म एउटा नियम पालन गरेकोमा हामी गाउँ पक्षबाट पनि उहाँलाई धन्यवाद दिँदछौँ र उहाँलाई आजदेखि सम्पूर्ण गाउँ पक्षको तर्फबाट उहाँलाई निक्लिने यहाँबाट हामीले एउटा अनुमति प्रदान गरिरहेका छौँ।
युवा।
युवा मोर्चा खरसाङ महकुमा समितिका अध्यक्ष पेमेन्द्र गुरुङको अगुवाईमा खरसाङका विभिन्न संघ संस्थाहरूको उपस्थितिमा आज एन्टी ड्रग दिवसको दिन खरसाङ महकुमा शासकलाई ड्रग रोकथामको लागि ज्ञापन चढाउने कार्य सम्पन्न गरियो। विशेष रूपमा खरसाङका 11-12 वटा संस्थाहरू मिलेर सामूहिक रूपमा ड्रगको रोकथामको लागि पहल गरिनुपर्ने मागमा महकुमा शासकलाई ज्ञापन दिइएको छ। खरसाङ महकुमा शासकको अनुपस्थितिमा उक्त टोलीले सेकेन्ड अफिसरलाई उक्त विषयमा ज्ञापन चढाएका छन्। उक्त टोलीमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका कार्यकारी सभापति समीर दिब्लोन, युवा मोर्चा खरसाङ महकुमा समितिका अध्यक्ष पेमेन्द्र गुरुङ लगायत सबै संघ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। ज्ञापन दिएपछि पत्रकारहरूसित कुराकानी गर्दै युवा मोर्चाका महकुमा सभापति पेमेन्द्र गुरुङले आज एन्टी ड्रग दिवसको दिन खरसाङको सबै संघ संस्थाहरू मिलेर सामूहिक रूपमा महकुमा शासकलाई ज्ञापन दिने कार्य भएको छ भन्दै आफूहरूले ड्रगको रोकथामको लागि प्रशासनको तर्फबाट पनि पहल गरिदिने निवेदन गरिएको बताएका छन्। कोरोना भाइरसको बढ्दो महामारीले राज्यमा आगामी 31 जुलाईसम्म लकडाउन घोषित गरे तापनि पहाडका सहर बजारमा मानिसहरूको बुनियादी आवश्यकता अनि सोसियल डिस्टेन्सिङलाई ध्यानमा राखेर स्थानीय कमिटीहरूले जनसाधारण अनि कृषकहरूको समस्यालाई मध्यनजर राखी केही मात्रामा छुट दिएको छ भने पुल बजारको शुक्रबारे हाटलाई पनि कोभिड-19 हेल्प डेस्क पुल बजारका कमिटीले छुट दिएको सभापति पासाङ लेप्चाले अगुवाई जानकारी गराइसकेको छ। आज पुल बजारको हाटमा स्थानीय मानिसहरूले हेल्प डेस्क कमिटीको नियम पालन गर्दै किनबेच गरेको व्यवसायी समितिको पक्षबाट नरेश छेत्रीले जानकारी गराए। आज लागेको हाटमा केवल स्थानीय मानिसहरू अनि व्यवसायीहरूलाई मात्र छुट दिएको उनले जनाए भने सोसियल डिस्टेन्सिङलाई पनि पूर्ण रूपले पालन गरेको थप जानकारी गराएका छन्।
विशेष गरेर शुक्रबारे हाट यो कोभिड-19 अब कोरोना भाइरस यो त सबै सर्वविदित भएको कुरा हो र आज शुक्रबारे हाट चाहिँ विशेष हामीले यसरी छुट दिनु पर्यो कि लोकल विषयलाई मात्रै लिएर, जस्तो यहाँ सिलगढीबाट होइन, बाहिरतिरबाट आउजाउ होइन, बाहिरको सब्जीहरू ओसार पसार होइन र बस्तीमा हाम्रै लोकल सब्जीहरू, हाम्रै मानिसहरूको सागसब्जीहरू प्रशस्तै भएकोले गर्दाखेरि सबैलाई मध्यनजर राखेर उहाँहरूको पनि असुविधालाई हेरेर हाम्रो पनि असुविधालाई हेरेर केही छुट चाहिँ दिएको छौँ। अनि सोसियल डिस्टेन्स मेन्टेन पनि गरेर अनि सबैलाई अलर्ट गराएर मास्कदेखि लिएर सेनिटाइजरदेखि लिएर दोकान प्रत्येक दोकानलाई सजग गराएर जानकारी गराएर यो हाटलाई केही दिनको लागि छुट गराइएको यो हाट व्यवस्थित या हामी हाट बजार पुल बजारेवासीबाट यो जानकारी गराउँदछौँ।
वर्षायामको सुरुवातसँगै गत धेरै दिनदेखि परिरहेको लगातार पानीको कारण पहाडका विभिन्न स्थानहरूमा पहिरो जाने क्रम जारी रहेको छ। यस्तै लगातार झरीको कारण गोरुबथान खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत अधीनस्थ छोटा माङजिङका धेरै स्थानहरूमा पहिरो जानाले स्थानीयवासीको जनजीवन कष्टकर बन्दै गइरहेको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।